प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो। सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो छ नि, उसले आफ्नो गर्ने काम पर्फेक्ट गरेछ, एकदमै राम्रो गरेछ। त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ। अनि त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन। म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरूसँग सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भएर हिरोहरूले देखाउँछ। जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो। अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। अब चाहिँ सकेसम्म केही चिज पनि नगरेर कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला।
बहुप्रतीक्षित चलचित्र पूजा सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
ए एकछिन त हौ। हल यतै हो, यतै।
नसकिँदै पूजा अहिले काठमाडौँ आइपुगेको होइन? यहीँनिर रहेछ पूजा। अहिले काठमाडौँमा भइरहेछ, पर्सिबाट सुटिङ। अल the best. यता बिचमा आउँ न। कालु राणा अनुप चुप लाएर बसिरहेछ पछाडिपट्टि। बेला भएको छैन भनेर अहिले एकछिनमा बोल्छु भनेर।
अब दानवीलाई चाहिँ एउटा राम्रो बनाउने कोसिस गरेका छौँ। सबैले चाहिँ तपाईँको अलिकति उ गरेर माया गर्नु भन्ने मलाई लाग्छ। म धेरै बोलिनँ।
यति? आहा, सर्ट एन्ड स्विटले यो मलाई दिनु यता त्यसो भएदेखि। Thank you.
दिदीहरू, सम्पूर्ण अग्रजहरूलाई मनदेखि नमन। के बोलौँ म त खै दाइ, अब दानवी टिमको पार्ट हुन पाएँ त्यो नै मेरो लागि एउटा सौभाग्यको कुरा हो। पूजाजीसँग काम गर्न पाएँ, रूपेश दाईसँग काम गर्न पाएँ, कुन्साङजीसँग काम गर्न पाएँ। सो यो नै मेरो लागि ठुलो कुरा हो। अब के एक्सन अवतारमा आएको छौँ हामी। I hope कि सबैले मन पराइदिनुहुन्छ होला। ट्रेलर एक हिसाबको बनेकै छ, तपाईँले भन्नुभयो अहिले, अनि फिल्म पनि राम्रो बनेकै छ भन्ने हामीलाई विश्वास छ। अब त्यही हो, अब असार 7 गते गएर फिल्म चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you.
Thank you, thank you Kiran. अब कुन्साङ
मुभीको ट्रेलर तपाईँहरूमा आज आइसकेको छ। बुढा सुब्बा डिजिटल च्यानलबाट नि अब हालै अब स्क्रिनिङ भइसकेको छ। र कुरा गरौँ दानवीको, यो एउटा एक्सन प्याक्ड रोमान्टिक फिल्म हो होइन। सो हाम्रो टिमले एउटा नयाँपन, एउटा नयाँ एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा के गरौँ भनेर लागेका छौँ, जुटेका छौँ। र तपाईँले हाम्रो प्रयास, हाम्रो कस्तो लाग्यो काम, एउटा प्रतिक्रिया दिनुहोला। र किरण, पूजाजी, रूपेश दाई, श्री दाई होइन, सबैलाई सम्झन चाहेँ। And yeah, thank you so much.
Thank you, all the best Kunsang. अब
दानवीको लगभग मैले टिजर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला चाहिँ श्री दाई होसिन थियो र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रूपेश सिंहमा चाहिँ यति विश्वास ममाथि थियो, त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो, यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको। र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अब मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। अब चाहिँ सकेसम्म केही चिज पनि नगरेर कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न, तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पर्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दानवी एउटा हुन्छ नि, एउटा हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि, एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामी हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै बधाई पूजालाई।
कङ्ग्रेचुलेसन्स है, ट्रेलर राम्रो लाग्यो, मलाई मात्र होइन सबैलाई राम्रो लाग्यो हुनुपर्छ सायद। र पूजाले अघि न प्राय अब यो एकदम म चाहिँ अलिक थाकिसकेँ भन्ने कुरा गर्नुभयो, के कुराले चाहिँ तपाईँले अहिले यो बोलिरहनु भएको छ खासमा? किनभने तपाईँ त एकदम चञ्चले मान्छे हो, जे कुरालाई पनि ह्यान्डल गर्ने मान्छे हो होइन, किन तपाईँलाई यस्तो फिल भयो?
होइन, ठ्याक्कै नरेश दाई भेटेँ, भेट्दाखेरि एउटा अट्याचमेन्ट नरेश दाईसँग आफ्नो त्यो सेयर गर्दाखेरि त आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ, एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ फैलाइदिरहेको हुन्छ। त्यो चिजले गर्दा पनि कति काहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेट्ने बित्तिकै त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो हेबिट पनि छैन। जे छ फ्रन्टमा कुरा गर्छु, मनमा लागेको चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के ऐनामा हेरेर मलाई यस्तो गरेँ भने कसो ऐनाले बुझ्दिने होइन, तपाईँहरूले बुझिदिने हो। अनि त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ, त्यही चिजलाई चाहिँ मैले एउटा।
यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दानवी, अब पास्टको कुरा त नगरौँ, पास सकिसक्यो, सबै थोक राम्रो पनि भयो। अब तर दानवीमा जति गरेको छु, मिहिनेत गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि, सर्दाखेरि पनि धेरै चिजहरू आयो होला, कति चिजहरू, तर पनि होप हारिन, अब बेस्ट गर्नुपर्छ। असार 7 नै हाम्रो लागि लेखेर आएको चिज होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ, त्यही हो।
र तपाईँले छोडेको डेढका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन, तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरूसँग सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भएर हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो।
एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, 4 हिरोहरू चलिरहेको अवस्था छ होइन। अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे, एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
हजुर हजुर। त्यही मैले रुबेश दाईलाई भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले एक्सन कसरी गराउनु भएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ। दाई राम्रो भएन होला होइन, नआत्तिनु न म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7मा देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर माया गर्ने श्री श्रेष्ठ हो, र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दानवी थ्रु नै मैले उहाँलाई भेटेँ। र
star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
ए of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
केही त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको, उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज हो।
Okay, thank you, thank you Puja, all the best.
हस्, thank you. हस्।
नमस्ते है, म अनुप भट्टराई। स्मार्ट मुभ गरेर असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो। अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो
होइन यस्तो हो, होइन बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु, त्यो सबैको हुन्छ। अब म कहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन, मेरो भोलि आँखा केही होला कि कहीँ के होला, एउटा सेफ ल्यान्डिङ चाहिँ हामी कलाकारलाई चाहिन्छ चाहिन्छ होइन, मेरो मात्रै होइन गुङसाङलाई पनि थियो। किनभने हामीले कति चिजहरू चाहिँ हामीले आफैले पनि गर्न सक्दैनौँ, किनभने कहीँ टाउको ठोकेला के होला, भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन। त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरले चाहिँ हामीलाई त्यो गर्नुहुन्छ।
होइन, त्यो गरिन्छ, त्यसमा मेरो विमति हुँदै होइन क्या। तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति होइन।
अब त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दाखेरि तेरो फिल्म त्यसै हेर्दिनँ, यसरी रुडली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने। अब यस्तो यस्तो कसको कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ। जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पल कति चिजहरू आउट गरिदिनु भएको छ। अब सकिँदैन, अब त्यो के गर्ने?
अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म, होइन? के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको?
म त जे चिजको पनि ओके छु, केही पनि भन्दिनँ।
तपाईँले अलिक प्रश्न बुझ्नु भएन जस्तो लाग्यो।
थाहा भयो अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा भयो।
हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा?
सब
भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि तपाईँसँग?
म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नुभएको होला। केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नुभएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म यसको बारेमा
तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डु भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई, जसरी जुनै ढङ्गले लाए पनि त्यो अट्याचमेन्ट, त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कुनसाङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही प्रश्नको। सिनेमान्डुमा स्वागत छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म पनि यो समर्थ छु पूजाजीको भनाइमै होइन, हामी यो एउटा नाम त हो त्यो त दाइ होइन, तर त्यो बाहेक त भित्रको गुदी भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने हो, एकजुट भएर काम गर्ने हो। किनकि हामी इन्टरनेसनली हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ नि होइन। सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ, I think त्यो चाहिँ हुनुपर्छ कि हाम्रो होइन एजेन्डा जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदै मेरो लास्ट क्वेसन छ पूजाजी, जस्तो दानवीले कतिसम्मको ग्रस सेल्स गर्यो भने चाहिँ तपाईँको स्टारडम चाहिँ फेरि चमक धमक भइरहेको भनेर मिडियाले लेख्ने?
अब स्टारडम भनेको एउटै फिल्मले मात्रै देखाउँछ जस्तो लाग्दैन मलाई होइन। अब त्यो त अडियन्सको हातमा छ, अडियन्सले कुन रूपमा लिएर जान्छ। र मैले बिजनेस एकदमै भयङ्कर गर्दैमा चाहिँ फेरि मेरो स्टारडम र नगऱ्यो भन्दा म खत्तमै भन्ने चाहिँ लाग्दैन, किनभने कलाकारले कुन वेले चाहिँ गरेको छ त्यो वेले हेर्छु। जस्तै मैले प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो, सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो छ नि, उसले आफ्नो गर्ने काम पर्फेक्ट गरेको छ, एकदमै राम्रो गरेको छ। त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ। अनि त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन, बिजनेस भनेको सेकेन्डरी कुरा हो र त्यो चिज चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, नरेश दाईलाई त्यो माइक दिनु न एकचोटि। नरेश दाई, जस्तो नि तपाईँ अब नङ र मासुभन्दा पनि गाढा सम्बन्ध नेपाली फिल्म इन्डस्ट्रीसँग तपाईँको भइसकेको छ। इभेन्टमा नरेश भट्टराई भएन भने त्यो इभेन्टै होइन जस्तो पनि लाग्न थालिसकेको छ होइन? 98% हिस्सा तपाईँले ओगट्नु भएको छ, यत्रो इभेन्टहरू गरिराख्नु भएको छ, अनि अहिले एक्कासी आएर सिनेमान्डु भनेर नामाकरण गरियो नि होइन? सामाजिक सञ्जालमा कति फिल्म मेकरहरूले विरोध पनि गर्नुभएको छ, केही सेलिब्रिटीहरूले त मौन न्युट्रल बस्नु भएको छ, पूजाजीहरू जस्तै होइन? तपाईँको चाहिँ के छ भनाइ?
यो नाममा खासै केही हुन्छ जस्तो मलाई लाग्दैन। सिनेमान्डु भनौँ या कलिउड भनौँ या जेउड भनौँ, यो केही फरक चाहिँ पर्दैन। राम्रो फिल्म बन्यो भनेदेखि चर्चा भइरहेको छ, जताततै नेपाली फिल्म बन्यो, राम्रो बन्यो भनेर वर्ल्ड वाइड यसको पपुलारिटी हुन्छ। अब यो नाम परिवर्तन गर्दैमा पपुलर हुने, चर्चामा हुने अथवा यसले विशेष काम गर्ने भन्ने कुरामा मलाई विश्वास छैन। अब अहिले विकास बोर्डले के गर्ने के गर्ने भन्ने थियो, एउटा नाम राख्थ्यो, मलाई यही लाग्छ।
मेरो श्रीजीलाई एउटा क्वेसन है।
ओके श्रीजी यहाँ बोल्नु पर्यो।
जस्तो पूजाजीलाई एक्सन गराउँदाखेरि चाहिँ तपाईँलाई डर बढी डर थियो कि बढी च्यालेन्ज थियो पूजाजीलाई एक्सन सिक्वेन्स गराउँदाखेरि?
मलाई डर पनि थिएन, च्यालेन्जै थिएन, राम्रै गरिराख्नु भएको थियो एक्सन। पहिलादेखि नै नरेश दाइलाई भनेँ होइन, नरेश दाइलाई।
यो बिचरा श्री भाइले मलाई के भन्नुभयो भनेदेखि, दाइ मेरो कुरो तपाईँ भनिदिनुहोस् न भन्नुभयो। अनि श्री भाइले मलाई अघि एकछिन अगाडि भनेको कुरा चाहिँ, श्रीले जति पनि एक्सन डाइरेक्सन गर्यो अथवा एक्सन मास्टरको रूपमा काम गर्यो, कलाकारहरूमा सबैभन्दा अनेस्ट र राम्रो टाइमिङ वाइज राम्रो फाइट गर्ने र एकदमै मेहनत गरेर फाइट गर्ने र भनेको जस्तो गर्नेमा चाहिँ अहिलेसम्म श्रीले भेटेको कलाकारमा हिरोमा विराज भट्ट र पछिल्लो समय हिरोइनमा पूजा शर्मा। जस्तो श्रीले सोचेको हो त्यही अनुसार, जस्तो कम्पोज गरेको हो त्यही फाइट कम्पोजमा काम गर्ने भनेको चाहिँ विराज भट्ट र पूजा शर्मा भनेर श्रीले भन्यो। एकचोटि जोरदार ताली पूजाका लागि, यो ठुलो कम्प्लिमेन्ट हो। ओके, अनि मलाई यही कुरा चाहिँ श्री भाइले तपाईँले भनिदिनु भयो भने मिलाएर भनिदिनुहुन्छ, यो मेरो कुरो भनिदिनुहोस् न भन्नुभयो, मैले भने। अब यो माइक कसलाई दिउँ? जिज्ञासा?
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।